दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र समानुपातिक कोटामा चाहिँ अब सांसद बन्नुहुन्छ दिलु पन्तसँग आज हामी संवाद गर्छौँ। उहाँलाई शुभकामना छ। उहाँलाई पार्टीले चाहिँ अब सांसद बनाएर चाहिँ सदनमा पुर्याउनुपर्छ। आज उहाँसँग संवाद गर्छौँ र नेकपाको जुन अपेक्षा गरेको थियो, जेनजीहरूको चाहिँ पार्टी हो, जेनजीहरूको चाहिँ मुद्दालाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले समर्थन गरेको छ भनेर पनि नेपाली कम्युनिस्ट पार्टीले पनि खासै मत ल्याउन सकेन। प्रत्यक्ष तर्फ मात्रै 7 जितेको छ, कमजोर बनेको छ। यसलाई नेपाली कम्युनिस्ट पार्टीले कसरी समीक्षा गरेको छ, किन कमजोर भयो त? अन्त नेपाली कम्युनिस्ट पार्टी मात्रै कमजोर भएको छैन, यसपटक पुराना पार्टीहरू सबै चाहिँ नि कमजोर बनेका छन्, कमजोर देखिए। कैयौँ पार्टी विलय भएका छन्, समाप्त भएका छन्। मधेसका पार्टीहरू कैयौँ छन्, बलिया पार्टीहरू पनि यसपटकको चुनावबाट चाहिँ नि बाहिरिएका छन्। सिट नै जितेका छैनन्, तर पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले लगायत नेपाली कम्युनिस्ट पार्टी को तर कम मत आयो, किन आयो त? यसको समीक्षा के हुने अब, किन कमजोर? अब त्यसो भए पुराना पार्टीहरू चाहिँ अब जनताबाट चाहिँ नि पतनको बाटोमा हिँडेका हुन्। आज हामी यो बाटोमा संवाद गर्छौँ। अब कसरी पुनर्जीवित गर्ने त, कसरी जनताको मन जित्ने? केही समय केही वर्षमा चाहिँ निर्माण भएको राजसभालाई चाहिँ नि अत्याधिक बहुमत दिएर सदनमा पठाएका छन् नयाँ अनुहारहरू। पुराना पार्टीहरूले कामै गर्न सकेनन्, भ्रष्टाचार व्यथितिलाई प्रोत्साहन दियो। जनता दिनानुदिन चाहिँ विदेश पलायन हुनुपर्ने बाध्यतालाई चाहिँ नि पुराना पार्टीहरूले चाहिँ साथ दिन सकेनन्, प्राथमिकतालाई राख्न सकेनन्, आफ्नो परिवारवादमा हिँडे भन्ने चाहिँ आरोप जनतामाझ भएपछि धमाधम जनताहरूले चाहिँ नि राष्ट्रसभाका नेताहरूलाई चाहिँ नि मत दिए र अत्याधिक मत मात्रै दिएका छैनन्, निकै नै चाहिँ फराकिलो अन्तरले चाहिँ नि राष्ट्रसभाका नेताहरूले जितेका छन्। 12वटा चाहिँ नि उम्मेदवारले त 50,000को चाहिँ फरक मतले अर्थात् 50,000 कटाएर चाहिँ नि जितेका छन्। यो सामान्य घटना परिघटना होइन। अब चाहिँ पुराना पार्टीहरू चाहिँ कसरी अगाडि बढ्छन् त आज हामी यो पार्टीमा संवाद गर्छौँ। र त्यसरी गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन आएको छ। यो प्रतिवेदन कार्यान्वयन हुन्छ भने संवाद चल्दै गर्दाखेरि केही कुराहरू बाहिर पनि आएका छन्। तत्कालीन सरकारमा रहेका व्यक्तिहरूलाई र प्रमुख जिल्ला अधिकारी, आइजिपी लगायतलाई कारवाही हुन्छ भन्ने सम्मको संवाद बाहिर गर्दाखेरि पुराना पार्टीहरूले यो घटना परिघटनालाई कसरी हेरिराख्नु भएको छ? किनकि जनताको चाहिँ मुद्दा पनि के हो कि भने राजसभाका नेताहरू भन्दा पनि राजसभाले अब नेतृत्वमा गएपछि पुराना नेताहरूको भ्रष्टाचार व्यथितिलाई निर्मूल पार्छ र त्यो आदेश दिएको पनि हो। 2046 पछिका घटनाक्रमलाई चाहिँ नि राजसभाको सरकारले बाहिर ल्याउनुपर्छ भन्ने म्यान्डेट दिँदै गर्दाखेरि अब पुराना पार्टीहरूले यो पाटोमा के भन्छन् त, के बुझ्छन् भन्ने पाटोमा चाहिँ प्रश्न उठेछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कम्युनिस्ट पार्टीका चाहिँ नि केन्द्रीय सदस्य दिलु पन्तलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब सर्वप्रथम तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
पार्टीले तपाईँलाई चाहिँ अब सदनमा पुर्याउनुपर्छ। तपाईँ खसारेको चाहिँ कोटाबाट महिलामा एकल तपाईँको चाहिँ दुई नम्बर हुनुहुन्छ।
दुई नम्बर हजुर। हस्
तपाईँलाई चाहिँ अब शुभकामना छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ। जुन अपेक्षा तपाईँले गर्नुभएको थियो,
हजुर,
जुन तपाईँहरूले चाहिँ हामी बहुमत ल्याउँछौँ भने चाहिँ तपाईँहरूको चाहिँ हुटहुटी पनि थियो, जनताका चाहिँ मुद्दा हामीले समेटेका छौँ, जेनजीका मुद्दा हामीले समेटेका छौँ भन्ने चाहिँ तपाईँहरूले भने पनि अन्तत धेरै नेताहरूले पराजय भोग्नु परेको छ। जो बलिया नेताहरू, पूर्व प्रधानमन्त्री लगायतका नेताहरूले पराजय भोग्नु पऱ्यो। यसको कारण के ठ्याक्कै?
अब राजनीतिमा यस्तो हुन्छ, हुने पनि गर्छ। हिजो 2000 हामी 64 साल पनि हेऱ्यौँ होइन, त्योभन्दा अगाडि 2015 सालको कुरा पनि छ र अहिले चाहिँ यो नयाँ घटना, अहिले नयाँ घटना चाहिँ जियो पोलिटिक्स सहित नेपालका राजनीतिक दलहरूले एकचोटि समीक्षा गर्ने गरी चाहिँ एउटा पराजय पनि भोगेका छन्। अब मुद्दाहरू पुराना हुन सक्छन्, तर त्यो मुद्दाहरूले जुन गर्नुपर्ने छ नि, जुन बोल्नुपर्ने, सम्बोधन गर्नुपर्ने कुराहरू ढिलो हुन सक्छ, तर काम चाहिँ सधैँ गरिरहेकै हुन्। त्यसकारण यो समीक्षा हजुर,
यसरी बुझौँ। त्यसो भए तपाईँहरू कमजोर भएकै कारणले गर्दाखेरि, तपाईँहरूले काम नगरेको कारणले गर्दाखेरि जनताले तपाईँहरूलाई सजाय दिए, यति हो।
यस्तो काम चाहिँ सबैले गरेको होइन, काम चाहिँ नत्र अहिले गाउँ गाउँमा धुलामे बाटो अहिलेको राष्ट्रपाले लगाएको होइन नि त, होइन। त्यो बाटोहरू पुरानै पार्टीहरू जो पुरानो भनेर आरोप लागेको छ उनीहरूले नै लगेको, त्यही बाटोमा गएर गाउँमा भोट पनि मागेको राजसभाले। र त्यसको समीक्षा हामीले जनतासँग हामीले फेरि पनि यसलाई विभिन्न ढङ्गले होइन, त्यसको विकास, अझ गाउँको विकास, सहरको विकास अथवा देशको विकास गर्ने प्रतिबद्धता, थप प्रतिबद्धता लिएर गएका पनि हौँ।
तर के छ भने हामीले हिजोको लागि जुन जुन क्रमगत विकासको कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ यो विकास चाहिँ अब केही पनि होइन भन्ने खालको कुरा गर्नु, विकासलाई भन्दा पनि अहिलेको वर्तमान जुन यो रिग्रेट बनाउने छ नि नेपाली समाजलाई, त्यो खालको मुद्दाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नयाँ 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 भन्ने हो, तर नयाँ के हो भन्ने कुरा थाहा नपाइकन भोट हालेको मैले पाएको छु। अहिले चाहिँ
तपाईँहरूले बाटो बनाउनु बाहेक त अरू त खासै गर्नु भएन, बाटो पनि बनाउनु भयो, तर त्यो बाटोबाट चाहिँ नि गाउँ बाँझो भयो, जनता सधैँ विदेश पलायन भयो।
धेरै गरेको छ। हजुर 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 हो।
तपाईँले भनेको बाटोमा के भयो?
यसमा
यति मात्रै भयो।
एउटा भयो गाउँमा,
तपाईँहरूको बाटो त्यहाँको चाहिँ नि उत्पादन फस्टाएर उत्पादनलाई चाहिँ नि प्राथमिकता दिएर चाहिँ बाटो बनेन कि गाउँका भएभरका चाहिँ जनताहरूलाई चाहिँ लखेटेर विदेश पठाउन फेरि रिमिटान्स लिएर हामी देश चलाउनु भन्ने मात्रै उद्देश्य देख्यो नि त स्पष्टै।
हजुर यस्तो छ, त्यसको चाहिँ के हुन्छ भने क्रमगत विकासको कुरा गरेँ नि मैले। बाटो पुर्याउनु त एउटा त्यहाँको विकासको एउटा महत्त्वपूर्ण खुड्किलो हो नि त। बाटो पुगेको छ, स्कुल पुगेको छ, तर के भने अहिलेको आधुनिकताले के गरिदियो भने गाउँको बच्चाहरू, गाउँका जति पनि छन् त्यो सहरमा झरे र रोजगारीको सिलसिलामा रोजगारी पर्याप्त सरकारले त्यति हाम्रो देश जस्तो मुलुकले दिन सकेन। विश्वका धेरै मान्छेहरू छन् नि त, त्यस्तो त अब आप्रवासन नीति अनुसार पनि जान्छन्, तर हाम्रो के भयो भने त्यही कारणले विदेश पलायनता भएको कारणले पनि अब एजुकेसनको नाममा, रोजगारीको नाममा गाउँबाट फेरि बसाइ सराइ गर्नु उत्तिकै समस्या भयो होइन। त्यो भएको हुनाले त्यसलाई पनि हामीले के भने त्यसलाई व्यवस्थित गर्नको निम्ति अलिकति सरकारले, तत्कालीन सरकार अथवा पहिलाको सरकारले योजनाबद्ध त्यसलाई गाउँकै विकास, गाउँकै कृषिहरूलाई आधुनिकीकरण गर्ने, बिउ मल होइन यसको उचित व्यवस्था गर्ने, त्यसपछि गाउँमै सहरमा पाउने एजुकेसनलाई गाउँमै पर्याप्त के अरे जुन सुविधा पाउने खालको भइदियो भने यो समस्या टर्थ्यो। तर हामीले अहिले के गर्यौँ, खालि बाटो बनाउने मात्रै विकास होइन, त्यसले मात्रै भयो भने त गाउँमा सहरबाट गाउँबाट सहर झर्ने मात्रै विकास भएको कारणले पनि अलि जनता असन्तुष्ट हो। तर यसमा म के भन्दिनँ भने पुराना दल भने पनि उनीहरूले नगरेको होइन, प्राप्त गर्नको निम्ति देशको अहिले धेरै कुराहरू बाँकी नै थिए र गर्नु पनि थियो। तर अहिले जुन अब जुन जनताले विकल्प खोजे नि, त्यसो उहाँहरूलाई यो क्वेसन सोध्नुभयो कि सोध्नु भएन होइन, त्यो पनि सोध।
ठिक छ, उहाँलाई पनि सोध्छु म, तपाईँलाई सोध्ने पाटोमा सोधिहाल्छु।
हजुर एकदम हजुर
तपाईँहरूले गर्नुभयो, जनतामा बुझाइ के छ भने पुराना पार्टीहरूले गरे, तर के गरे?
हो।
बेथिति गरे, भ्रष्टाचार गरे, कैयौँ चाहिँ आफ्ना मान्छे नाता गोतालाई चाहिँ विभिन्न चाहिँ सरकारी ओहदामा पुर्याई, ती नाता गोताहरूलाई पनि चाहिँ प्रोत्साहन दिए, भ्रष्टाचारी बनाई, बेथिति गरे, कैयौँ काण्डहरू आए त तिनीहरू चाहिँ ढाकछोप गरियो, लुकाइयो भन्ने प्रश्न त यत्र त जनतामा छन्। तपाईँले गरेको काम यही हो नि त, पराजयको काम त यही हुन्।
यस्तो छ अब,
संसार कहाँ पुग्छ, देश कहाँ पुग्छ कि हाम्रो देशमा भ्रष्टाचार, बेथिति, उत्पादन छैन, आज जनता मात्रै निर्यात छ। सत्य त यही हो नि।
यस्तो छ अब काबिल छ भने एउटा नेताको नजिकको मान्छे नै नेता हुन पाउँछ, उसले विभिन्न ठाउँमा जान पनि पाउँछ र नेताको नाता भएकै कारणले काबिल मान्छेले ठाउँमा पुग्नै पाउँदैन भन्ने कुरा छैन। तर त्यसको सुविधा नेताले आफ्नो पदीय सुविधा लिएर आफ्नो मान्छेलाई बनाउने कामको म पनि विरोधी हो होइन, हामी विरोध गर्नै पर्छ। तर के भन्नुपर्छ भने जनताले पनि के सोच्नुपर्छ, नयाँ भन्ने कुरा पनि भन्दा नि नयाँ विकास नयाँ हुँदैन क्या, नयाँ विकास त क्रमगत जाने हो नि त, एउटा त्यो भयो। दोस्रो कुरा पार्टी पनि पुरानो र नयाँ हुँदैन क्या, उसले बोक्ने मुद्दा के हो त्यो बोक्नु पऱ्यो। अहिले उहाँहरूले मुद्दा लिएर जानु होला, भोलिका दिनमा त फेरि हामी समीक्षा गर्नेछौँ नि त, अर्को वर्ष उहाँहरूलाई पनि समीक्षा गर्ने कुरा हुन्छ। त्यसकारण म यसमा केही पनि निराश छैन। तर नेताहरूले समयलाई, अहिलेको पोलिटिक्सलाई जुन जनताले चाहेको अन्तर्राष्ट्रिय जुन अहिलेको जुन क्रम विश्वको जुन विश्वव्यापकतालाई चाहिँ जनताले नयाँबाट बुझे। अहिलेको अब डिजिटलाइजेसन जुन यो डिजिटलको जमानामा प्रविधिलाई पनि जनतासँग जसरी जनताले प्रत्यक्ष पाएको छ नि त्यसलाई पनि सर्वसुलभ बनाएर जस्ताको तस्तै बुझाउने कुरा, भ्रम के हो सत्य के हो यो कुरा बुझ्न नसकाउनु चाहिँ हाम्रो कमजोरी हो।
प्रविधि
त्यसकारण म अहिले पनि के भन्न चाहन्छु भने व्यापक व्यथितिहरू छन्, त्यसको समीक्षा गरेर जनतामा जानुपर्ने थियो। तर त्यो समीक्षा हिजोको जब हामी 79को जुन चुनाव छ नि त्यसको एउटा 2-3 वर्ष नहुँदै हामी अचानक एउटा घटना घट्यो, त्यो घटनाकै सिलसिलाबाट हामी चुनावमा गयौँ। एउटा नै पार नगर्दै अर्को चुनावमा गएको छ र देशले ठुलो आर्थिक क्षति पनि बेहोर्नु परेको छ। र व्यापक भएका सबै व्यथितिहरू सबै यिनीहरूले बोकेर ल्याए भन्ने कुरा होइन। अब उहाँहरू समाधान गर्ने ठाउँमा अहिले हाम्रो अब नयाँ साथीहरू आउनु भएको छ नि त, उहाँहरूले पनि त्यहाँ समीक्षा गर्नु होला। हुन त सबै अधिकारहरू उहाँहरूमा प्राप्त छ, तर अधिकार प्राप्त हुनुभन्दा हाम्रो भाँडोमा भात कति छ यो पनि भोलि हेर्न बाँकी होला जस्तो लाग्छ मलाई।
ठिक छ। जनताले उहाँहरू के गर्छन् भने खासै क्वेसन गरेका छैनन्।
छैन।
तर म गइरहेको छु
तपाईँहरूप्रतिको चाहिँ रिस पोखेका हुन् जनताले। प्रश्न हुनलाई थोरै म सोधिदिनु है, प्रश्न भन्नु त्यसको जवाब दिनु।
विकल्प। हजुर,
तपाईँहरूप्रतिको रिस डाह, पटक पटक सत्तामा बसिराख्ने, सरकार टुडिराख्नु पर्ने, पटक पटक मान्छेलाई मन्त्री बनाइराख्नु पर्ने, फेरि सत्तामा, फेरि बाहिर, फेरि भित्र, व्यथिति कहिले पनि चाहिँ त्यो व्यथितिबाट चाहिँ जनतालाई चाहिँ वाक्क दिक्क भएका जनतालाई कहिले पनि मुक्ति नदिने तपाईँहरूको अब मुक्ति दिनुपर्छ भनेर चाहिँ रासोपालाई भरि भरकम झन्डै दुई तिहाई नजिक पुर्याएर अब सदनमा पुर्याएको छ। जनताले यति मात्रै भनेका छन्, देशलाई पहिला सुशासनमा ल्याऊ, देशलाई पहिला ट्र्याकमा ल्याऊ, 46 सालपछिका घटना सबै नेतामाथि अनुसन्धान गर, चाहे बलौटारमा जोडेका हुन्, चाहे गिरिबन्धुमा जोडेका हुन्, चाहे चाहिँ नि पतञ्जलि काण्डमा जोडेका, जोसुकै नेता हुन्, चाहे यो भुटानी प्रकरण सबलाई चाहिँ लखेट अब चाहिँ जेल घरमा पठाउनुपर्छ भनेर चाहिँ नि जनताले अहिले उहाँहरूलाई चाहिँ नि अगाडि पठाएका हुन्। तपाईँहरूको प्रति सोध्नु
एउटा चाहिँ म अहिले पनि जेनजी जुन आन्दोलनमा उठेको सुशासनको मुद्दा, भ्रष्टाचार मुक्त नेपाल बनाउने कुरामा चाहिँ हाम्रो सुरुबाटै समर्थन छ। उनीहरूले उठाएका जायज मुद्दाहरूलाई नै बोकेर हामी चुनावमा गएका हौँ कि गएकै छौँ। त्यो पनि सत्य पनि हो। हामी फेरि पनि त्यही मुद्दालाई अहिले उहाँहरूलाई पनि यदि त्यो भ्रष्टाचार मुक्त गर्ने जुन एजेन्डामा उहाँहरूलाई हामी सहयोग गर्छौँ। सुशासन कायम गर्ने कुरामा पनि हामी उहाँहरूलाई सहयोग, रोजगारी प्रदान होइन, सबै रचनात्मक होइन, होइन ठिक छ।
के सहयोग गर्नुहुन्छ तपाईँहरू? अब माधव नेपालमाथि अनुसन्धान गर्नुहोस् भनेर तपाईँले सहयोग गर्नुहुन्छ?
यस्तो होइन, यस्तो छ, अनावश्यक कुरामा एकदमै त्यो यो गर हामीमाथि भन्दैनौँ, हामी के गर्दैनौँ भने यदि सत्य तथ्यको आधारमा कोही माथि यदि त्यो यदि उहाँहरूको कमी कमजोरी रहेछ अथवा उहाँहरू त्यस्तोमा लाग्नु भएको रहेछ भने त मलाई पनि त गर्नु पर्यो, म माथि पनि होइन।
प्रचण्डमाथि अनुसन्धान गर्नुहोस् भनेर चाहिँ सहयोग गर्नुहुन्छ तपाईँहरूले? प्रश्न उठेका छन्, बाहिर आइसके, बलौटार काण्ड छ, भुटानी शरणार्थी काण्ड छ, तपाईँहरूको पार्टीभित्रै गिरिबन्धु टी स्टेटको काण्ड छ, तपाईँहरूको पार्टीभित्र भन्दा पनि सुन काण्ड तपाईँहरूको पार्टीभित्र अहिले पनि छ नि, कोही नेतामाथि छ नि, कोही नेतामाथि छ नि।
ठिक छ, प्रश्न उठ्न सक्छ र होइन, सुनकाण्ड हाम्रोमा ए ठिक छ, ठिक छ। यसमा के भन्न चाहन्न, तथ्यको आधारमा यदि त्यस्तो कोही मान्छेमाथि यदि पुष्टि हुन्छ भने त्यो हामी कोही पनि बचाउँदैनौँ होइन, पुष्टि हुनु पर्यो होइन।
आजसम्म त बचाउनु भयो नि त, अब तपाईँहरू छै छैन त के बचाउनुहुन्छ?
दोस्रो कुरा होइन, पुष्टि हुनु पर्यो नि त, एब्युज गरेर मात्रै होइन। त्यसमा त उहाँहरूमाथि नै धेरै, अहिले नयाँ साथीहरूमाथि धेरै मुद्दाहरू छन् छ।
को माथि छ त?
अब यो कुरा आउँदै होइन होइन छ, हामीले भनेका छौँ यदि त्यो लाग्छ भने सबैलाई बराबर, कानुन सबैमाथि बराबर हुनुपर्छ, बराबरको हैसियतले त्यसको भागीदार पनि हुन्छ, सजायको भागीदार हुनुपर्छ, त्यो म होस् या अरू होस्।
तपाईँहरूले षड्यन्त्र गर्नु बाहेक केही छ त्यहाँ?
त्यसकारण म यसमा चाहिँ के भने भ्रष्टाचारीलाई बचाउनको निम्ति अर्को कुरा गर्नुपर्छ भन्ने छैन। तपाईँलाई यही टेलिभिजनबाट मैले बारम्बार भनेको छु, गिरिबन्धु टी स्टेटको कुरा, तपाईँलाई भुटानी शरणार्थीको कुरा होइन, अब सुनकाण्डकै कुरा पनि त हामीले त सधैँ विरोध गर्दै आएको हो नि त। त्यसकारण यहाँ आउँदैमा हाम्रो समय फरक हुँदैन, त्यो मुद्दा फरक हुँदैन, मुद्दा त त्यही नै हो होइन। तर त्यसलाई अब निराकरण गर्नको निम्ति एउटै मान्छेले अब भनौँ 20औँ पटक मन्त्री भएको छ, यो घटनाले चाहिँ अब त्यसको क्रमगत जुन जुन प्रक्रिया छ नि, हो होइन, हो त्यस्तो पनि भएको छ।
चरस सिंह भण्डारी विस्थापित, तपाईँहरू हुँदासम्म चाहिँ उहाँ जितिराख्नु भएको, तपाईँले मन्त्री बनाइराख्ने।
र कतिपय कुराहरू अब नयाँ सिराबाट आफैभित्र नै सम्भावना खोज्नुपर्ने, पार्टीहरूले पनि अब आफ्नो नयाँ ढङ्गबाट मुद्दाहरू कसरी स्थापित गर्ने र नयाँ विषयहरू स्थापित गर्नलाई अब नयाँ ढङ्गबाट कसरी जाने सबै ठाउँमा, यो चाहिँ हामीलाई सिकाएको छ। यसले चाहिँ अब पार्टीहरूले पनि सबैले एकचोटि समीक्षा गरेर अब नयाँ ढङ्गले सोच्छन् र पुनर्विचार गर्ने आफूलाई।
ल ठिक छ, त्यसो भए यो नेपाली कम्युनिस्ट मात्र हार होइन, पुराना भएभरका पार्टीहरूको हार हो यो। हारेका मात्रै चाहिँ तपाईँले हार्नु मात्रै भएको छैन, यति फरक मात्रै हार्नु भएको छ, 40-50 हजार मात्रै फरकले हार्नु भएको छ तपाईँहरू।
म यस्तो भन्दिनँ, ठिक छ, हामी ब्यालेटमा चाहिँ कम हारेको होला कि, तर हामी जुन सिर्जनाले हाम्रो जुन ऊ छ नि, हाम्रो अहिले पनि मानसिकताले नै हारेको छैन। किनभने मलाई अहिले पनि के लाग्छ भने जनताको बिचमा हामीले कमी कमजोरी सुधारेर जानुपर्छ, सबैले सुधार्नुपर्छ। यदि अहिले धेरै जितेर मातिनु पर्ने पनि छैन नि त, हिजो हामीले थुप्रै त्यस्ता जितहरूलाई देखेका छौँ जो मातिएर सकिएको पनि छ नि त।
हामी सुध्रियौँ भने देखाउनु ठाउँ कहाँ छ भन्नुहुन्छ तपाईँहरू?
सुध्रिने अहिले पनि यदि होइन, मैले भने जस्तो अहिले तपाईँलाई एकदमै भनौँ न 4-4 पटक 5-5 पटक प्रधानमन्त्री भएका मान्छेहरू हारे नि त होइन।
कहाँ देखाउनु ठाउँ तपाईँहरूको?
त्यो हार्नुपर्ने वातावरण कहाँबाट सिर्जना भयो भने त अब खोजी त हुन्छ नि त, हुँदैन? अब यदि त्यो आफ्नै कारणले हो या को नेपालको जनताले क्वेसन उठाएर हो या जियो पोलिटिक्सको कारणले हो अथवा साँच्चै नै त्यो मपाईको कारणले हो, होइन होइन, मैले थाहा पाएँ होला, तर स्वयं उहाँहरूले पनि थाहा पाउनुपर्छ।
अझै थाहा पाउनु भएको छैन तपाईँले। त्यसो भए
म थाहा पाउनको निम्ति खोजी गर्नु पर्यो अनि आउँ समीक्षा गरौँ कहाँबाट राजनीतिलाई अगाडि बढाउने। एउटा चुनावले मात्रै त सकिँदैन नि समय, राजनीति एउटा चुनाव मात्रै होइन।
तपाईँहरू त एउटै चुनावमा सिद्धिनु भयो, एउटै सरकारमा नेताहरूको चाहिँ क्षमता देखियो, सरकार कस्तो रहेछ, गणतन्त्र कस्तो रहेछ भन्ने सबै कुरा देखियो त तपाईँहरूबाट त।
राजनीति गर्नेले यसरी राजनीति, म मदन भण्डारीलाई यहीँबाट सम्झिन चाहन्छु, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेर उहाँले त्यतिखेर भन्नु, 2000 आज त कति वर्ष 2050 सालमा भन्नुभएको कुरा हो, त्यो युगबाणी हो नि त।
त्यसकारण हामीले के भन्यो भने राजनीतिमा अहिले सकियो भने त म फेरि यहाँ आउँदैन थियो होला नि।
होइन, के सकियो भने तपाईँहरूबाट आशा गर्नु नेपाली जनताले सकियो।
त्यसकारण होइन, आशा गर्नुपर्छ, किनभने हामीले हिजोदेखि त गर्दै आएको जुन बाटो छ नि, शैली छ नि, त्यो चेन्ज गर्नुपर्छ भनेर हामीलाई बुझाएको छ।
अब
अब हामी फरक ढङ्गले
मैले तपाईँलाई यो किन भन्दैछु भने 23 र 24 गते नेपालको बहुमतीय सरकार थियो, दुई तिहाईको झन्डै सरकार थियो, त्यतिखेर पनि बलियो सरकार थियो, ऐतिहासिक सरकार नै थियो नि त एक हिसाबले।
हजुर थियो, हजुर थियो थियो।
तर देश दुई दिनमै तहस नहस बन्यो, नेताहरूको भागाभाग पऱ्यो भन्दाखेरि त वास्तवमा तपाईँहरूको हैसियत के रहेछ, तपाईँहरूले गणतन्त्र कसरी सम्हाल्नु हुँदो रहेछ, देशमा के भइरहेको रहेछ भन्ने कुरा तपाईँहरूलाई केही पनि थाहा थिएन नि त भन्नु खोज्या।
हामीले के भनेका थियौँ भने जहिले पनि प्रतिपक्षले सरकारलाई जहिले खबरदारी गर्ने हो, सरकारले चाहिँ प्रतिपक्षको सुझावलाई, सकारात्मक सुझावलाई लिनु पर्थ्यो।
भनेपछि असफल भएको होइन तपाईँहरू त।
तर त्यहाँ के भइदियो भने प्रमुख प्रतिपक्ष र सत्तापक्ष एउटै बाटोमा एउटै सरकारमा थिए। त्यही भएर बाहिर आउने गलत सूचनाको जुन खबरदारी गर्ने पाटो नै बन्द थियो, ढोका बन्द थियो। त्यसकारण त्यो घटना घट्ने बेलामा दुईजनाले, न प्रतिपक्षले थाहा पायो न सत्तापक्षले थाहा पायो। हामीले गर्ने सुझावलाई उहाँले रिस र आदेशले सरकारमा जान नपाएको भन्ने आरोप भयो नि त। अनि अब के भने ल ढले ढलोस् भन्ने कहिले रमिते पनि भयो होइन।
त्यही यो हार्नु हुने त तपाईँहरू हार्नु होइन, तपाईँले गणतन्त्र ल्याउनु भयो, संविधान ल्याउनु भयो, सबै कुरा ल्याउनु भयो, आज तपाईँ फेल हुनुभयो नि त, हार्नुभयो नि त,
त्यही त त्यसले सुन हो, त्यसकारण यो कुरा के भने एउटा मान्छेले गर्ने कमजोरीले देशले दुःख पायो, अरू जुन लोकतन्त्रवादी गणतन्त्रवादीहरूले दुःख पायो नि त, अहिले अप्ठ्यारो पर्यो।
हार्यो, तपाईँले हार्नुभयो, असफल हुनुभयो।
तर अब के भन्यो भने यसलाई हारे भन्नु भने हामीले त्यो सिटमा त ल हार्यौँला होइन, अब संसदीय जुन ब्यालेटमा हारे पनि अब हामी हार्नु हुँदैन, किनभने नेपालको लागि हामीले गरे हो नि त, व्यक्तिगत कसैले गरे होइन, केही केहीले व्यक्तिलाई गरे हो नि, तर हाम्रो मलाई लाग्छ म जस्तोले चाहिँ व्यक्तिलाई गरेको छैन।
त्यही भएर त म सोध्दैछु नि, अहिले इरान र अमेरिकाको भिडन्त भइरहेछ, अहिले द्वन्द्व चलिरहेछ।
हजुर हजुर हजुर
इरानले एक्लो देशले त्यत्रो अमेरिकालाई थेगिरहेको छ, इजरायललाई थेगिरहेको छ, वरिपरिका साना टुक्रा टाक्री देशहरूलाई पनि थेगिरहेको छ, एक्लै लडिरहेको छ।
हजुर
तर हाम्रो देशमा तपाईँहरूले चाहिँ गरेको योगदान तपाईँले भन्नुभयो भने हामीले देशमा धेरै काम गऱ्यौँ, धेरै चाहिँ गऱ्यौँ, देशलाई धेरै बनायौँ, जनताले पत्याएन भन्नुभयो। तर हाम्रो देशमा एउटा संस्था केही मान्छेहरू आएर तपाईँले अघि भन्नुभयो भूराज नै आएर चाहिँ दुई दिनमै चाहिँ सारा देश तहस नहस बनाएर चाहिँ नेताहरू आफै भागेर गए, अनि तपाईँहरू के गर्नुभयो त भन्नु खोज्या नि।
एउटै बाटोबाट एउटै मात्रै भनौँ न वे प्रयोग गरेर जियो पोलिटिक्स आउँदैन नि त। जियो पोलिटिक्सबाट त कुन देशमा के चिज प्रयोग गर्नु म बुझेँ।
तपाईँले मैले घटना देखेँ, इरानको अवस्था हेर्नुहोस् है भन्नु खोजेँ, त्यत्रो द्वन्द्व सेकिरहेको छ,
इरान हेरेँ मैले, त्यसपछि इराक हेरेँ अस्ति भर्खरै, अनि युक्रेन पनि हेरेको छु नि त होइन।
हाम्रो देशको अवस्था दुई देशमा सबै तहस नहस।
तर हाम्रो देशमा यति सजिलो सुन, व्यक्तिलाई अहिले त के भन्ने व्यक्तिलाई प्रयोग गरिदिनु भयो नि त, व्यक्तिको मनमा सजिलो, अब केले कुन देशमा कुन चिजलाई प्रयोग गर्दाखेरि इजिली त्यसलाई अप्ठ्यारो देश अप्ठ्यारो पार्न सकिन्छ होइन।
त्यही भएर त तपाईँलाई भन्दा देश बनाए भन्नुहुन्छ नि, खै देश बनेको त भन्नु खोजेँ नि त।
हो, त्यस कारण मैले नै देश
इरानमा खामेनी गयो, हरेक कुरा सब तहस नहस हुँदा पनि उहाँहरू ब्याक हुनु भएन, लड्नुभयो, अहिले पनि लडिराख्नु भएको छ, स्वाभिमान गरिराख्नु भएको छ।
हजुर लड्नु पर्छ देशको निम्ति।
तपाईँहरू लड्नुभयो, तपाईँहरू त भाग्नुभयो।
होइन, देशको निम्ति तपाईँलाई हामीले लिपुलेखको निम्ति अहिले पनि लडिरहेको, अहिले पनि म लड्छु होइन।
के लिपुलेको कुरा गर्नुहुन्छ तपाईँहरू?
सुन्नु न, माटो होइन सुन, म मेरो कुरा गर्नुपर्ने त त्यस्तो छैन हेर्नु होइन।
सिंहदरबार जाँदाखेरि तपाईँहरू चुपचाप बस्नुभयो, भाग्नुभयो, न्यायालय जल्यो, सिंह संसद भत्के भएन घटना तपाईँहरू आँखा अगाडि भएन, तपाईँहरूको घर टोडिए,
हजुर यो कुरा चाहिँ सुन्नु, अब यसमा अहिले भर्खरै अब गौरी के अरे बहादुर कार्कीको पनि आएको छ होइन।
त्यो त आउला, नाम तोकिया छ नि जेल पठाउनलाई,
अब त्यसभित्र 23 गतेको घटनालाई प्रमुखता मानेर आएको छ कि अथवा 24 गतेको घटनालाई पनि हेरिएको छ होइन।
नाम तोकिया छ नि, सुन्नुभयो नि तपाईँले, कसलाई जेल राख्ने भनिसक्नुभयो त।
सुन छ त्यो होला, तर त्यो पनि कुन दृष्टिकोणबाट कुन एङ्गलबाट आएको छ त्यो पनि हामी समीक्षा गरौँला, हेरौँला। किनभने 24 गतेको घटना र 23 गतेको घटना पनि एउटै होइन। र 23 गतेको घटना माइती घरमा आन्दोलनको डेस्टिनेसन छ, तर त्यसको कहाँबाट कुन कोणबाट त्यहाँ त्यो ठाउँमा पुगाउने ठाउँ कसैले लग्यो र त्यहाँ गोली चल्न पर्ने कारण यी कारणहरू पनि त्यसमा खुलाइएको होला क्या, त्यो हामी समीक्षा नै गर्छौँ, हेर्छौँ। अझै चाहिँ बहस गर्ने ठाउँै छ त्यो। अब संसदमा यो पुगेछ भने त्यहाँ पनि छलफल गरौँला, यदि पुगेन हजुर
अब कहिले गर्ने तपाईँले त्यो घटना पनि हेर्नुभयो, निर्वाचन पनि हेर्नुभयो, तपाईँहरू भन्दैछ भू राजनीति, तपाईँहरू हेरेको हेरे
होइन, यसरी हरेस खाने कुरा हुँदैन, हेरेको हेरे हुँदैन, गर्ने एउटा झिल्को पनि महत्त्वपूर्ण हुन्छ नि।
त्यो दुर्गेशको गीत जस्तै तपाईँहरू।
हामी काम गर्छौँ, त्यसमा डराउनु पर्ने स्थिति पनि छैन। अहिले ब्यालेटमा जनताको मनले एकचोटि हामीलाई ल तिमीहरू पुरानै सही, एकछिन आराम गरेर 5 वर्ष हेर नि त होइन, फेरि आऊ जनताका तिमीहरूलाई फेरि पनि 64 सालमा के अरे माओवादीलाई होइन शान्ति प्रक्रियामा आइसकेपछि पुरै दिएको हो नि त, त्यसपछि अहिले पनि दियो होला मानौँ परिवेश होइन,
हिजोको परिवेश फरक थियो, अब परिवेश फरक छ। अब जनताले चाहिँ नि पुरानो नेतालाई मन पराउँदैनन्, एजेन्डा बिन भएको नेतालाई मन पराउँदैनन्।
तरिका फरक भयो होला क्या, होइन एजेन्डा त छ नि।
राष्ट्रमा पुरानो होला तर तपाईँहरू नयाँ बन्न सक्नुहुन्न,
हजुर त्यतिखेर राजसभा त्यसपछि फेरि नयाँ पार्टी हुँदैन त, अर्को 5 वर्ष यो पनि पुरानो हुन्छ हो होइन, अर्को आउला ठिक छ, जसले राम्रो गर्छ उसलाई दिनुपर्छ जनताले होइन।
अर्को पार्टी आउला नि त। तपाईँहरूलाई त पटपट मौका दिया हो नि।
जनताले विश्वास गर्यो भने यस्तो गर्न पाउनु हुँदो रहेछ होइन, मौका दिएको हो, मौका भएको बेला गरेको पनि हो।
होइन, तपाईँहरूलाई त पटक पटक मौका दिएको हो नि त।
तपाईँलाई 2051 सालमा हामीले भनेकै छौँ त, मनमोहन अधिकारी प्रधानमन्त्री हुने बेला हामीले कति राम्रो काम गर्दै आएको होइन र? त्यसमा सुरुवात होइन दिएकै हो, दिएको हो।
त्यसपछि तपाईँहरूलाई 74 पनि मौका दिएको, तपाईँहरू बलियो पार्टी बन्नुभयो, दुई तिहाई झन्डै पुग्नु भयो तपाईँहरू पनि।
त्यो चाहिँ
तपाईँहरू आफ्नै रिस डाह कलहले चाहिँ फुट्नुभयो, त्यसपछि कहाँ कहाँ पुग्नुभयो, अहिले आएर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ।
रिसडा भन्दा पनि जुन नेतृत्वमा बस्ने मान्छेले समय मानौ, मलाई भने हाम्रो पार्टीलाई दिएकै हो, त्यसमा जुन नेतृत्व गर्नेले नचिनेको नै हो, समय र परिस्थिति नचिनेकै हो, नचिनेको कारणले अहिले राम्रो खालको त्यसको परिणाम भोग्नु भएको छ।
जेसुकै होस् न, जनताले त तपाईँलाई मत दिया हो नि त, तपाईँहरूको कारणले फुट्यो नि त। हो, तपाईँहरूको त्याग पनि भइदिएको भए, समर्पण भइदिएको भए आज यो समस्या आउँथ्यो।
हो, त्यो चाहिँ मैले पनि बुझेको छु, किनभने 75% भन्दा बढी नेपालमा अब वामपन्थीहरूको वर्चस्व थियो, अहिले 20% वरिपरि खुम्चिन परेको बाध्यतालाई अब बुझ्नु होला, नबुझ्नु भयो भने अहिले फेरि दुःख पाइन्छ त के भएर?
तपाईँहरूको जस्तो दुर्घटना चाहिँ नि राष्ट्र नहोस्, हाम्रो शुभकामना हो, किनकि देशले दुःख पाउनु हुँदैन।
देशले दुःख पाउनु न व्यक्ति ठुलो कुरा हो।
तपाईँहरू असफल हुँदाखेरि देशले पनि त असफल हुनुपर्छ नि त। बाध्यता ठुलो कुरो, तपाईँहरू असफल हुनु ठुलो कुरा होइन, तर देश असफल हुनु भएन।
त्यसो भएर राजनेता भनेको हो, राजनेता भनेको नेतृत्व गर्ने भनेको देशको नेता हुने भनेको धेरै सुझबुझका साथ, धेरै संवेदनशीलका साथ, गम्भीरतापूर्वक लाग्ने मान्छे चाहिन्छ। विचारले गाइड गर्नुपर्छ, देशलाई सर्वोपरि, जनतालाई सर्वोपरि। किन जनता त ठुलो कुरा हो। जनताले अब जुन अहिले जुन ठुलो एउटा दियो नि, एउटा एकतिर जनताले सल्लाह गरेर गर्यो नि त, त्यसलाई हामीले मान्यौँ त, किनभने जनताले अब सोच विचार गरेरै दिएको छ। अब यसले गर्न सकेन भने जनतालाई फेरि मत परिवर्तन गर्ने, विचार परिवर्तन गर्ने उहाँहरूलाई अधिकार छ के, त्यसमा हाम्रो गुनासो छैन। तर हामीले आफ्नो मुद्दाहरू यति सही हुँदा हुँदैन, राष्ट्र निर्माणप्रति सही हुँदा हुँदै पनि त्यसलाई हामीले जनताको बिचमा जनतालाई विश्वास गर्ने गरेर काम गर्न बुझाउन सकेनौँ, त्यो हाम्रो कमजोरी हो। त्यसलाई हामीले समीक्षा गर्नुपर्छ। र हामीले जनताको बिचमा अहिले पनि भनेका छौँ, यद्यपि हामीलाई भोट नदिनु भएको होला, तर हामीलाई उहाँहरूसँग हामीले यदि कमी कमजोरी हामीले गर्नुपर्ने कामहरू केही बाँकी छन् भने, थिए भने, तपाईँहरूले भन्नुपर्ने कुराहरू थियो भने हामी तपाईँहरू शिर नुहाएर माफी मागेको पनि छौँ क्या जनताकै बिचमा। त्यति हुँदा पनि दिनु भएन भने एकचोटि तिमीहरू बाहिरै बस भनेर भनेपछि बसिदिने हो नि त।
होइन, जनतालाई तपाईँले काम गर्नु सकिया भए त जनताले विकल्प खोज्छन्।
हजुर होइन, तपाईँ अहिले पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले गाउँघरमा जाउँ होइन, धेरै तपाईँलाई हिजो हो हाम्रो युवाहरू धेरै विदेशमा छन्, त्यो एउटा कुरा हो, तर हामीले गाउँमा जनतालाई काम गर्ने वातावरणै नदिएको चाहिँ होइन क्या।
कतिवटा फ्याक्ट्री छन्,
पानी कुलोहरू हेर्नु बनिरहेको छ, बाटो सुन, यो पनि हो नि कृषि प्रधान हो, त्यसको निम्ति सुन योमा
त्यो पानी कुलोले जीवन चल्दैन नि त। कल कारखानाहरू बहुआयामी विकास हुनु पर्यो, त्यो विकास भनेको पानी कुलोले मात्र पुग्दैन, उद्योग हुनु पर्यो, कल कारखाना हुनु पर्यो, निर्यात हुनु पर्यो। यो त छैन त गाउँमा।
त्यो चाहिँ के गर्नु भने हामीभित्र पनि के जुन नेपाली युवाहरू छ नि विदेशमा गएर त्यही मान्छेले अब दुःख गर्न, त्यही दुःख त्योभन्दा न्यूनतम दुःख गरिरहेछ, तर त्योभन्दा आफ्नै देशमा बसेर सानो आफ्नै बारीमा चाहिँ एउटा के अरे गोबी फुलाएर खान मान्दैन क्या, उसले आफूलाई एकदम हीनता बोध गर्छ कृषक भएकोमा।
म प्रश्न पारौँ म तपाईँहरू कति ढाँट्नुहुन्छ नेपाली जनतालाई?
हजुर
तपाईँलाई म प्रश्न पारौँ, केही समय अगाडि चाहिँ हाम्रै सञ्चार माध्यमबाट नर्सले चाहिँ पढ्दाखेरि चाहिँ नि लाखौँ खर्च गर्ने, सेलरी 8,000 10,000 दिने, जबकि चाहिँ सहरमा चाहिँ एउटा भाडामा लिनुको लागि चाहिँ कुनै एउटा कोठा मात्र लिनुलाई 8 देखि 10,000 पर्छ।
हजुर अँ
उसको महिनाको जागिरी चाहिँ 10,000 छ, 8,000 छ, 12,000 छ।
छ छ।
एउटा रुम भाडा तिरेर त्यसपछि खाने कि परिवारलाई दिने कि त्यहाँसम्म लगाएको लगाइन्छ नि कहिले तिर्ने? अनि अझै प्रश्न पारिदिन्छु, उखु किसानले उखु लाउँछन्, महिनौदेखि चाहिँ वर्षौँदेखि चाहिँ नि आन्दोलन गर्छन्, दुध किसानले दुध उत्पादन गर्छन्, पैसा फिर्ता पाउँदैनन्, सहकारीमा जम्मा गर्छन्, पैसा फिर्ता पाउँदैनन्। अनि तपाईँहरू भन्नुहुन्छ यो देशमा बस्छ राम्रो छ, रमाइलो छ, कसरी पत्याउने त भन्नु खोज्या?
अब यस्तो छ कि यसलाई हामीले एकदमै त्यसरी नै एकदमै पुरा एकैचोटि सबैले, अब आज बिहान मैले एउटा सुन्ने थाहा छ, अब हुन त जनताको विकसित मुलुकमा त्यो होला, अब आज बिहान अब बसमा चढ्यो भने पैसा नतिरिकन त्यो कार्ड नतिरिकन चढ्न पाए सरकारले नै बस चलाइदियो हुन्थ्यो भन्ने अपेक्षा राख्ने जनता पनि छन् क्या नेपालमा।
सत्य यही होइन।
मैले आज होइन सुन्न, त्यो मैले आज कान्तिपुरको एउटा उसमै सुनेको होइन, म यो यहाँ आउनुभन्दा अगाडि त्यही सुनिरहेको थिएँ होइन।
कर तिरेपछि त भन्छन् होला नि।
अब अपेक्षा त्यस्ता छन्, तर हाम्रो देशको अब जुन परिस्थिति छ नि, जनताले आफै काम नगरी खान नपाउने, राज्यले सबै कुरा गर्न नसक्ने पनि छ। अनि त्यसको कारण हामीले के गर्नु पर्यो भने आफूले पनि काम गर्नुपर्छ, जनताले पनि काम गर्नुपर्छ, सरकारले पनि काम गरेको जुन ट्याक्स तिरेको छ नि जनताले, त्यो ट्याक्स बमोजिमको सेवा सुविधा पनि दिनु पर्यो होइन।
हो, प्रश्न यहीँनिर हो। तपाईँहरूले चाहिँ जनतालाई सुविधा गरिदिएको भए, खेतमा चाहिँ उत्पादन गरेको चाहिँ किसानको चाहिँ तपाईँहरूले चाहिँ बिक्री गरिदिएको भए, टाइममा पैसा पाएको भए, यहीँ कल कारखाना उद्योग भएको भए, सबै सुविधा भएको भए नेताहरूको विकल्प जनताले खोज्छन्।
पर्यो, भए पाएको भए।
अर्को एउटा तपाईँलाई अहिले भन्दै गरेको जस्तो दुग्ध किसानहरू छन् जो दुधहरू चिस्यान केन्द्रमा ल्याएर यहाँ बिक्री गर्छन् डेरीमा, त्यसले समयमा हामीले पनि भनेको समयमा उनीहरूको जुन दुधको मूल्य जुन उहाँहरूले किसानहरूको मूल्य तिर्दिनु पर्यो ताकि अर्को उनीहरूले दाना पानी फेरि किन्न सकुन् होइन। टाइममा किन्न सके टाइममा सबै कुरा हुन्छ नि त, यो समाधान भएको छैन होइन।
त्यो यो समाधान त भएको छैन नि भन्नु खोजे। अनि युवा कसरी यो देशमा बस्छन् त भन्नु खोजे।
त्यसकारण यो कुरा फेरि युवाहरू बाहिर बसेर यो समाधान हुन्छ त हुँदैन नि, बाहिर त बस्नै पर्यो किनभने अब मानौँ होइन
ल तपाईँलाई त्यसो भए बताउँ, म प्रश्न पारौँ। खाडीमा अहिले चाहिँ नि यो द्वन्द्व भएर पनि उहाँहरू त्यहाँ बस्न बाध्य छन्।
कति गाह्रो छ
23 देखि 25 लाख त्यहाँ छन् युवाहरू।
छन्।
भोलि ती घर फर्क्यो भने तपाईँहरू दुई छाक पनि खाना दिन सक्नुहुन्छ?
हजुर
त्यो हैसियत यो देशको?
यसो न त्यो राज्यको
निर्वाचनलाई ऋण गाडी गर्नुहुन्छ तपाईँहरू, भारतबाट चाहिँ गाडी मगाउनुहुन्छ, चिनबाट त्यस्तै उधार माग्नुहुन्छ, अर्कोबाट त्यस्तै उधार माग्नुहुन्छ, अनि भन्नुहुन्छ हामीले सबै थोक गरेका छौँ, सब ठिकठाक छ, तपाईँहरू घर फर्क्यो, रेमिटान्स नगयो भने यो देश चल्छ?
यस्तो छ, रेमिटेन्सलाई अहिले मैले नै एउटा भन्ने परिभाषा मैले चेन्ज गरेको छु। कृषि प्रधान देशबाट अहिले रेमिटेन्स प्रधान देश भएको छ हुन चाहिँ होइन। तर के भने आफ्नो देशको नागरिक देशमा फर्कियो भने हामीले विश्वास गर्नुभन्दा पनि के के हुन्छ राज्यले आधारहरू बनाउनै पर्छ। एकदमै एकदमै त्यो के अरे सब्सिडीमा भन्दा पनि सस्तो ऋणमा सस्तो ब्याजमा ऋण दिनु पर्यो उनीहरूले काम गर्न खोज्यो भने होइन, होइन त्यो दिनु पर्यो होइन, होइन त्यस्तो होइन।
बनाएन नि त भन्नु खोज्या। कसले पाए त्यो पनि? त्यो पनि चाहिँ पार्टीका नेताहरूले पाए, ती पनि गलत किसानहरूले पाए।
म के भन्न चाहन्छु भने पाएँ भन्ने होइन क्या, दिनु पर्यो भने जो आए पनि यदि म भए पनि त्यो गर्नुपर्छ।
तपाईँलाई म बताउँछु, केही समय अगाडि चाहिँ नि एकजना कृषि मन्त्रीले भनेको संवाद तपाईँले सुन्नुभयो नि त।
हजुर
7 अर्ब चाहिँ नि 5 वर्षमा कति वर्षमा निकासा हुँदाखेरि तीमध्ये 80% चाहिँ नि गैर किसानले पाए।
त्यो चाहिँ अनुदान हो, त्यो म अनुदानको पक्षमा छैन होइन।
भन्नु खोज्या यो देशको सिस्टम पद्धति गैर किसान भनेको कुन?
हो
जसको शक्ति छ, जो पार्टीमा आबद्ध छन्, जसको पहुँच पुग्छ, उहाँहरू किसान होइनन् कि पहुँचका आधारमा चाहिँ त्यो बजेट लगे, खाए, कुम्ल्याए, त्यो सिद्ध्याए भन्ने हो संवाद।
त्यसको अन्त्य हुनुपर्छ, म अहिले पनि भन्छु। त्यसकारण मैले जसले जुन कृषक हो उसले साँचो यदि ऋण खोजेको उसलाई कृष्ण हामीले केही टेवा दिएर राज्यले दिन सक्छ भने एकदम सस्तो क्या, ऋण त तिर्नै पर्यो राज्यको ऋण होइन। अनि त्यो तिर्नको निम्ति नि सर्वसुलभ रूपमा उसलाई ऋण दिने, अनुदान होइन क्या, मैले अनुदान होइन भनेको छु।
त्यो त यो व्यवहारमा भएन नि त भन्नु खोजे। तपाईँले यो गरिदिएको भए, यस्ता व्यवस्थाहरू गरिदिएको भए, सामान्य कुराहरू चाहिँ जनतालाई चाहिँ सुविधा दिइदिएको भए जनताले विकल्प हुँदा आज भुटान हामीभन्दा पछाडिको भुटान कहाँ पुगिसक्यो?
हो भयो।
उहाँको चाहिँ खेतबाट चाहिँ किसानको खेतबाट चाहिँ सरकारले चाहिँ सबै कुरा किनिदिन्छ, जनतालाई सुविधा दिन्छ, बिउ बिजन दिन्छ, त्यो पो सरकार हो त।
जस्तो आधारभूत तहमा आधारभूत आवश्यकताको बारेमा राज्य एकदमै जिम्मेवार हुनु पर्यो होइन, हुनुपर्छ।
तपाईँहरू हुन सक्नु भएन भन्नु खोजे।
अहिले म यसो तपाईँहरू होइन कि हामी नै हुनुपर्छ, मुद्दा कसले उठाएको, हामीले होइन र। तपाईँलाई अहिले पनि मैले भने कतिपय होइन मुद्दा दिने ठाउँमा सुन्नु न, म के भन्न चाहन्छु भने 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँमा यदि सामान्य सुरुवात नगरेको 3 लाखले सुरु गरे हो नि त होइन।
तपाईँहरू मुद्दा उठाउने ठाउँमा होइन नि त, मुद्दा त हामीले उठाउने, प्रश्न हामीले उठाउने हो, तपाईँहरूले त कार्यान्वयन गर्ने हो।
त्यस्तै जस्तो कृषिहरूलाई पनि अहिले सबैलाई कृषिहरूको अनुदानको निम्ति हामीले आवाज उठाएकै छौँ। 700को कुरा होइन, यो सब जडीबुटीको कुराहरू, यिनीहरूको प्रशोधनको कुराहरू हामीले उठाएकै छौँ। तर उठाउने मात्रै भने कार्यान्वयनको तहमा नगएका पनि होइन। त्यसको लागि पनि तपाईँले भने जस्तो केही मान्छेहरूको नजिकका मान्छेले त्यसको बेनिफिट लिएका कारणले क्वेसन उठ्यो। अब त्यसरी होइन क्या, जुन आधारभूत क्षेत्रमा हामी रिसर्चै गरेर, रिसर्च केन्द्रहरू त छन् नि त, जस्तो कृषि मन्त्रालय छ त्यसले हेर्नुपर्ने त व्यक्ति हेर्ने हो त नि, जसले लिएको भए पनि क्या। तपाईँलाई अब पर्यटन मन्त्रालय छ, पर्यटनको क्षेत्रहरू अब टुरिज्मको क्षेत्रहरू कुन कुन छ त्यो ठाउँमा विशेष गरेर अनुदान अथवा त्यसको लगानी जुन गर्नको निम्ति उसले त त्यो ठाउँहरू डेस्टिनेसनहरू दिनु पऱ्यो नि त। यो क्षेत्रकाले पाउँछ भनेर ठाउँ त छुट्याएको छ, क्षेत्र छुट्याएको छ, तर अहिले पनि उसले के दिएको छैन, उसलाई रोकेको त छैन नि त। अब खालि अब योजना बनाइदिने 5 वर्ष 10 वर्ष 15 वर्ष गर्दा आशा गर्दा गर्दा त बुढो भएर मर्ने खालको काम चाहिँ गर्नु भएन। काम गरेपछि कार्यान्वयनमा जानु पर्यो।
हो, त्यही भएर जनताले पनि वाक्क दिक्क तपाईँहरूको यस्तै संवाद गफ मात्रै दिने, कतै 5 लाख हामी रोजगार दिन्छौँ, यतै किर्तिपुरतिर बसिने हुन्छ, उतातिर बसिने हुन्छ, अब रोजगारी रोजगारी हुन्छ नि।
यो चाहिँ हो
तपाईँहरूको गफ सुन्दा सुन्दा जनता वाक्क भएर सिङ्गापुर बनाइदिन्छु, यो चाहिँ यो देशलाई चाहिँ स्विजरल्यान्ड बनाइदिन्छु भन्ने चाहिँ गफ सुन्दा सुन्दा वाक्क भएर अब यो चाहिँ नि गफाडी मात्रै हुन्, यी काम गर्दैनन्, आफ्ना परिवार बाहेक केही पनि बनाएन यिनीहरूले भनेर तपाईँहरूलाई चाहिँ अहिले पत्ता साफै गरिदियो तपाईँहरूलाई।
गल्ती भयो। नेपाल बनाउने कुरा गर्नुपर्छ, सिङ्गापुर बनाउने कुरा। कुनै पनि चिज हाम्रो देशलाई अरूसँग दाँच्न जरुरी छैन क्या। नेपाल नेपाल बनाउने हो क्या। अब सिङ्गापुर बनाउनेहरू सिङ्गापुर बनाउने, यो सिङ्गापुर हुँदैन, नेपाल हुने हो, काठमाडौँ बनाउने हो होइन, होइन पोखरा बनाउने हो।
अब अहिले त बोक्नु भएको छ त, सिङ्गापुर बनाउने मान्छे बोक्नु भएको छ त,
म पोखरालाई बनाउनु चाहनु, म अर्काको ठाउँको उदाहरण दिन्न, तर त्यो सुन्नु न, जहाँ बस्छ
खै त्यो पनि सम्भव भएन नि त। हिजो गोर्खा बनाउँछ भने त्यो अहिले रुकुम पूर्व बोक्नुभयो, अब रुकुम पूर्व पनि बन्छ बन्दैन थाहा छैन, तपाईँले बोक्नु भएको छ।
हो। अब त्यो चाहिँ यस्तो छ, अब नेता चाहिँ साझा हो देशको होइन। त्यो उहाँहरूलाई जहाँ पनि, मलाई पनि अब कहीँ जानु पऱ्यो, मलाई त्यहाँ यसो राम्रो, मलाई त्यहाँको चिजलाई त्यो ठाउँले मलाई ग्रहण गर्छ भने जान पाउँछ। सङ्घीय निर्वाचनमा देशभरि जहाँ गएर उठ्न नि पाइन्थ्यो र सबैले जानु भने कोही कोही नेताहरूको त्यस्तो पनि छ, त्यो देशको नेताले गर्न पाउँछ।
त्यही भएर तपाईँहरूको नेतालाई चाहिँ यसो प्रतिक्रिया हेर्दाखेरि तपाईँहरूको नेतालाई के भन्दो रहेछन् भने चतुरीले फेरि पनि जितेछन् पूर्व रुकुम पुगेर, बडो चतुरी, हिजो चाहिँ गोर्खालाई स्वर्ग बनाउँछु भन्थे, फेरि चाहिँ त्यहाँको जनताले ठगेछन् भनेर चाहिँ व्याख्या गरिरहेका छन्।
अनि टेक्निकहरू अनि गोर्खा राम्रै भएको छ, मैले यसो हेर्दा होइन, गोर्खा पनि राम्रो भएको छ, राम्रो हुन्छ।
राम्रो भयो कि किन भाग्नु पर्थ्यो त्यहाँबाट?
यदि त्यस्तो त्यहाँको जनताले विश्वास गरेर राम्रो हुन्छ ठानेर दियो भने त हाम्रो के लाग्छ त होइन? सबैले त्यस्तो ग्रहण गर्न सक्छन्, अरूलाई पनि गर्न सक्छन् भने जानुपर्छ। तर के हो भने अब मलाई के लाग्छ भने अब मलाई के सधैँ भएन भने आफ्नै पोखरा मन परे जस्तो अरूलाई कहाँ मनपर्छ। अब उहाँ फेरि अब तपाईँले हाम्रो संयोजकको कुरा गर्नुभएको भने रुकुम उहाँले आफ्नो यो जनयुद्धको जुन छ नि मुद्दा नै सुरुमा क्वाइन गरेको ठाउँ भएको हुनाले ल ठिक छ एकचोटि त्यहाँ जाउँ भनेर जानुभएकोले जनताले फेरि दिएर पनि पठाउनु भएको छ।
होइन, उहाँले भनिहाल्नुभयो जनयुद्धको चाहिँ मेरो प्रमुख ठाउँ, महत्त्वपूर्ण ठाउँ, त्यहाँको अवस्था हामीलाई थाहा छैन कस्तो अवस्था छ, उहाँले के गर्नुभयो आजसम्म, 20 वर्ष बित्यो, के गर्नुभयो, कति विकास गर्नुभयो, कति उद्योग खोल्नुभयो, कति कल कारखाना खोल्नुभयो, कति चाहिँ शिक्षाको क्षेत्रमा काम गर्नुभयो, कति स्वास्थ्यको क्षेत्रमा काम गर्नुभयो, मैले यो यो गरेको थिएँ त्यही भएर म यहाँ पुगेँ भन्नुपर्ने ठाउँमा चाहिँ नि उहाँले के भन्नुभएको छ, अब म यो ठाउँ बनाउँछु रे।
हजुर हो हो, त्यो आधार क्षेत्र, हजुर
कस्तो स्वार्थी मान्छेहरू के।
यस्तो छ। उहाँलाई अब त्यहाँबाट म यति धेरै धेरै बारेमा कुरा गर्नुभन्दा पनि त्यहाँको जनताले चाहिँ उहाँलाई विश्वास गर्यो नि त। अब भए कति गरे कि गरेन, उहाँले गर्नुभयो कि गर्नु भएन समीक्षा उहाँसँगै क्वेसन सोध्नुभयो होला र अथवा फेरि विश्वास दिलाउनु भयो अथवा बाँकी के के छन् त्यो चाहिँ त्यो भएर नै दिनुभयो होला। अब त्यो चाहिँ म धेरै कुरा भन्दिनँ, धेरै म फेरि धन्यवाद दिन चाहन्छु रुकुमेली जनतालाई, हाम्रो संयोजकलाई जिताएर पठाउनु भएको छ होइन। तर त्यो चाहिँ देशको नेता चाहिँ म उहाँको एउटा कुरा चाहिँ मलाई के मन पर्यो भने सबै चिज आफू आफू जहाँ क्षेत्र छन् आफ्नो क्षेत्र भनेर प्रधानमन्त्री भए पनि अर्थमन्त्री भए पनि आफ्नो जिल्लामा मात्रै लाने कुराको चाहिँ अन्त्य हुनुपर्छ। देश त साझा हो नि त, त्यत्तिकै अधिकार कर्णालीको जनताहरूको छ, त्यत्तिकै अधिकार मेरो पोखराको पनि त हुनसक्छ, हुँदैन र? नेता विशेषको जिल्ला भन्ने कारणले अहिले बिग्रेको त त्यो भएर नेता विशेषले सबै
त्यसो बताउनु त्यसो भए प्रचण्डलाई रुकुम पूर्वको जनताले किन जित्ता होला न, प्रश्न पारौँ न।
होइन। उहाँले चाहिँ त्यो उहाँले विकास गर्नुभएको म त्यहाँ पुगेको छैन, सुन्नु होइन, सुन्नु म गएको छैन है, मैले त्यसो अब उसमै अब नगएको कारणले थाहा, अब मैले सुनेको छु राम्रै भएर अब
खै त्यो त सुनिँदैन नि त भन्नु खोज्या, थाहा भइहाल्छ नि। यदि विकासको प्रचुर सम्भावना र त्यो सम्भव भइदिएको भए आज चाहिँ अग्रपङ्क्तिमा त्यो जिल्ला भइदिएको भए हामी भनिहाल्थ्यौँ नि प्रचण्डले गरेको र केही पनि छैन त्यस्तो विकास भएको नि।
होला। अब म होइन तपाईँलाई थाहा, तपाईँ कतिको जान्नुभएको छ, मलाई यति धेरै कुरा थाहा छैन व्यक्ति होइन।
हामीलाई थाहा हुँदैन नि त, हामीले त त्यहाँको डाटा लिएका छौँ।
अब त्यस्तो फिजिकल्ली म नगएको कुरालाई अब प्राकृतिक रूपमा सुन्दर अथवा अत्यन्त जनताको रूपमा जनता होइन, ओ अब जनताहरू पनि जनताको मन सुन्दर होला होइन।
प्राकृतिक रूपमा चाहिँ सुन्दर छ, सम्भावना छ, जडीबुटी छ, त्यहाँ सबै कुरा छ, तर विकास भएको छैन।
यी सबै कुराले हिजो आन्दोलनमा हिजो मुद्दाहरूमा त्यहाँको जनताहरूले उठाएको मुद्दाले देशको एउटा आकार ग्रहण गर्यो, त्यसकारण त्यहाँको जनताप्रति होला होइन होइन।
त्यो हो कि प्रचण्डको बहुरूपी उहाँलाई चाहिँ कहिलेकाहीँ चाहिँ भन्दो रहेछ एउटा अर्को नाम पाइन्छ, मैले अब कति बोलौँ नबोलौँ त्यो अर्को बाटो,
त्यो चाहिँ मैले एउटै देख्छु होइन, त्यो बहुरूप भन्दा नि उहाँ चाहिँ यस्तो, उहाँ चाहिँ एउटा गर्छु भनेपछि गर्ने मान्छे हो।
त्यो बहुरूपीले काम गरे होला नि त। कहाँको मान्छेलाई कसरी ढाँट्न सकिन्छ, कसरी चाहिँ म्यानिपुलेट गर्न सकिन्छ, उहाँले राम्रोसँग प्रयोग गरे होला नि त। त्योभन्दा बाहेक के गरे, विकास त गरे देखिँदैन।
मैले ढाँटेको जस्तो अब यो समीक्षाको पाटो हो सबैको, राष्ट्रको नेता होइन होइन, राष्ट्रको नेता हो, एउटा राजनेतालाई कसरी भन्ने होइन, त्यो मैले यति धेरै कुरा गर्ने।
उहाँलाई शुभकामना छ, उहाँले जितेछ भन्नुभएको छ, उहाँलाई शुभकामना छ
तर मलाई लाग्ने एउटा सफल व्यक्तित्व हो उहाँ चाहिँ,
व्यक्तिगत लाइनमा। देशको लागि के सफल भन्नु?
जनताले जिताउनु होइन। ठिक छ, अहिले यसरी नभनौँ कि हामी एउटा निर्वाचनमा हामी यति सबै होइन, देशले जित्नुपर्छ, हामी हार्ने कुरा ठुलो कुरा होइन।
राजसभालाई पनि हामी चाहिँ नि सफल भन्दैनौँ, उहाँहरू मत ल्याउनु भएर देशले अझै पनि जितेको छैन, पार्टीले जितेको, व्यक्तिले जित्यो।
हजुर हजुर, म शुभकामना दिन चाहन्छु।
जुन दिन देशले जित्छ भनेको जुन दिन यो देशको चाहिँ राष्ट्रियता बलियो हुन्छ, हामी बलिया हुन्छौँ, देशको मुहार फेरिन्छ, तब मात्र नेता बलियो भएको भन्न सकिन्छ।
ओ ओ ओ
आज केपी शर्मा ओली चाहिँ जति हिजो दम्ब देखाए पनि आज केपी शर्मा ओली चाहिँ भाग्नु परेको अवस्था देखिएको छ नि, हेर्दाखेरि कसरी खुम्चिनु परेको छ।
हजुर, त्यस्तै त अब म भन्दिनँ, किनभने सुन्नु, म एउटा कुरा म के भन्न चाहन्छु भने जति बेलासम्म त्यहाँ बस्यो, जति बेलासम्म उहाँहरूको जिम्मेवारी थियो, त्यसप्रति उहाँहरूको केही केही कमी कमजोरी बावजुद, के के धेरै नै त्यस्ता कमी कमजोरी बापत उहाँहरूले राष्ट्रलाई हानि गर्ने काम नगरेको भए त्यो राम्रो कुरा हो।
अनि यो अवस्था त उहाँहरूले बनाउनु भयो नि, तपाईँहरूले बनाउनु भएन यो अवस्था।
त्यो समीक्षा गर्नुपर्छ राष्ट्रले।
त्यो त यो काम त उहाँले गर्दाखेरि जनताहरू आज खिन्न भएको हुन्।
सुन,
तपाईँलाई एउटा कुराको जोडौँ, पूर्व राजा ज्ञानेन्द्र शाहप्रति जनताको एक खालको सद्भाव चाम छ नि, उहाँले देश पनि छोड्नु भएन, तपाईँले मात्र तपाईँलाई राज्य पनि दिनुभयो, शासन दिनुभयो, तर आज जनता उहाँप्रति
राष्ट्र प्रमुख भएका मान्छे हजुर हो हो। म ज्ञानेन्द्र शाहको कुरा त गर्दिनँ होइन, अब ज्ञानेन्द्र शाहको कुरा त गर्दिनँ, ज्ञानेन्द्र शाहले कति गरे गरेन त्यो मलाई त्यो म्याटर पनि होइन। तर हिजोको जुन पृथ्वीनारायण शाह त्यति शाहको एउटा छ नि, उहाँहरूले चाहिँ देशको एकीकरण गर्नुभयो, एउटा अहिले हामी नेपाल भन्ने देश पाएका छौँ। तर अब अहिले कसैले के भने राप्रपाले पृथ्वीनारायण शाह त्यतिखेर राप्रपा थियो र होइन, थिएन, तर पनि त्यस्तो भन्ने खालको त्यो जोड्न मिल्दैन क्या।
थिएन, त्यसमा
उहाँहरू अर्कै एउटा देशको बिम्ब हो, एउटा नेपालको एउटा बिम्ब, नेपाल चिनाउने, नेपाल बनाउनेहरूको र अहिलेको यो
तपाईँहरूले पनि त मान्न सक्नु, तपाईँहरूले चाहिँ भित्तामा चाहिँ माओ सेतुको फोटो राख्नुभयो, लेनिनका फोटो राख्नुभयो, पृथ्वीनारायण शाहको फोटो तपाईँहरू राख्नुहुन्न।
यस्तो अन्तर्राष्ट्रिय आइडियोलोजीमा को कोलाई कसलाई कुन साहित्यकारलाई मान्ने क्या।
तर पहिला त देश निर्माता होला नि त, भारतमा जानुहोस्,
अब सुन्नु न, भारतमा हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको अथवा हाम्रो भानुभक्तको फोटो नै राखेको छ नि त।
तर त्यहाँ पनि त छन् अभिभावक। महात्मा गान्धीलाई मान्छ त्यो देशले।
हो, अनि महात्मा गान्धीलाई नै
हाम्रो देशलाई कसलाई मान्छौँ? हाम्रो देशका नेताले मान्ने भनेको माओ सेतुङलाई, लेनिनलाई।
हामी मान्छौँ हाम्रो देशका नेताहरू बाहेक पृथ्वीनारायण शाहलाई कसले मानेको छैन र?
तपाईँहरूको भित्तामा पृथ्वीनारायण शाहको फोटो छ?
हामी मानेकै छैनौँ होइन।
तपाईँहरूको भित्तामा छ त भन्नु छैन नि।
भित्तामा मनमा भएपछि भित्तामा चाहिन्छ र?
पहिला राष्ट्र निर्माता कि अरू, त्यसपछि विचार होला, त्यसपछि सिद्धान्त होला, पहिला त राष्ट्र निर्माता होला नि त।
यसो सुन, त्यो भनेको कारण म किन मनभन्दा ठुलो त केही पनि छैन, एकदम ठुलो कुरा हो।
ए त्यसो
मनैमा सजाएको कुराले भित्तामा राख्नु पर्दैन, त्यस्तो कुरा
जनताले भित्तैमा पुर्याइदियो तपाईँहरूलाई पनि। त्यही भएर जहाँ राष्ट्रियता देखिँदैन, जहाँ सिद्धान्त देखिँदैन।
म त्यस्तो भन्दिनँ। यदि हामीलाई सुन, हामीलाई भोलिका दिनमा बाटो बन्द गर्नु भएको छ नि त, यो लोकतन्त्र, यो गणतन्त्र नेपालको, यो फेरि डेमोक्रेटिक बाटोबाटोमा छौँ, अहिले पनि हामी प्रजा यो संविधानमै छौँ होइन। त्यही भएर हामीलाई प्रशस्त 5 वर्षसम्म सङ्गठन गर्ने, विचार राख्ने र फेरि पनि समीक्षा गर्ने, जनताका जाने र अब के अरे माफी माग्ने अथवा जस्तै शिक्षा लिने ठाउँ छ नि, प्रशस्त कोर्स गर्ने ठाउँ दिनुभएको छ।
ठिक छ, त्यसो भए तपाईँहरू अब माथि कसरी उठ्नुहुन्छ मलाई थोरै जवाब दिनु होला। यो एउटा साँच्चीकै राम्रो चाहिँ सभ्य तरिका चाहिँ नि हर्क साम्पाङले देखाउनु भएको छ। हेर्नुहोस्, उहाँले हर्क साम्पाङले काम गरेर जित्नु भयो। हेर्नुहोस्, यो 5 वर्षमा भनौँ उहाँले चाहिँ जति चाहिँ यो मेयरको भूमिका निभाउनु भयो नि, उहाँले मेयरको भन्दा पनि त्यहाँको जनतासँग चाहिँ नि साँच्चीकै मेयर हुन् कि भन्ने चाहिँ आभास जनता।
ठिक छ, उहाँको
उहाँका के कुरा नराम्रा होला त्यो अर्को पाठ, त्यसको हामी प्रशंसा पनि गर्दैनौँ। उहाँको संवाद होला, बोली होला, ती कुराहरू चाहिँ बाहेक उहाँले जसरी जीवनशैली बिताउनु भएको छ नि, त्यो साँच्चीकै चाहिँ त्यो भुइँ मान्छे तपाईँहरूको नेता हुनुपर्थ्यो आज। किन तपाईँहरू मार्क्सवादी मान्ने हो नि त, तपाईँहरू त माटोसँग जोडेर चाहिँ सिद्धान्त बोल्ने मान्छे हो नि त, तपाईँहरू समाजवादको कुरा गर्ने, उत्पादनको कुरा गर्ने। हर्क साम्पाङ जस्तो तपाईँहरूले नीति अपनाउन सक्यो भने, साँच्चीकै जनतासँग जोड्यो भने होला। पछिल्लो समय चाहिँ सूर्यकुमार के अरे सूर्य थापा र चाहिँ नि ऋषि जस्तै चाहिँ काम गर्यो भने फेरि जनताले पत्याउँदैन होला। यो त सत्य हो नि। 24 घन्टा जनतासँग तपाईँहरू मिल्नुभयो भने त फेरि माटो जस्तो तपाईँहरू पनि माथि आउन सक्नुहुन्छ।
यस्तो यस्तो गरौँ, यसमा सुन्नु न, हो यस्तो छ, एउटा व्यक्ति हरेक व्यक्तिले श्रमलाई सम्मान गर्नु पर्यो होइन।
तपाईँहरूले गर्न सक्नु भएन नि त।
होइन, मैले पनि भने, मैले जब श्रमको कुरा सम्मान गर्नुपर्छ भन्ने मैले श्रम गर्नेवाला मान्ने हो नि त। उहाँ तर त्यहाँ नेता हो, नेताले सबै बाटो खनेर आफै कुटो लिएर हिँडेर भनेको उहाँले चाहिँ आफू सिम्बोलिक बनाएर जुन योजना, जुन एउटा सिम्बोल बनाउनु भएको छ होइन।
तपाईँले ठिकै भन्नुभयो, ठिकै भन्नुभयो तपाईँले। हर्क साम्पाङले आफूले मात्र खनेको होइन नि त, उसले त्यो समाजलाई देखाएको, त्यसपछि समाजले गर्यो नि त काम।
सुन, मानौ हो, समाजले सिक्ने कुरा जुन गराउनु भएको छ त्यसप्रति मेरो धन्यवाद पनि छ उहाँप्रति होइन, अब सम्मान पनि छ। तर के हुन्छ भने अब उहाँ त्यो ठाउँबाट माथि आउनुभयो, संसदमा आउनुभयो नि, अब त्यो फरक उहाँको जुन भूमिका फरक हुन्छ, त्यहाँ निभाउने काम के हुन्छ उहाँले?
भूमिका फरक हुन्छ।
अब हामी त्यो संसदभित्र नीति नियमकै कुरा गर्नु पर्यो होइन। अब त्यो जुन जसले कुटो कोदालो गरेको छ, जसले बाटो निर्माण गरेको छ, उहाँले पानी खान जुन गरेको अब अहोरात्र जुन प्रयत्न छ नि, अब त्यस्ता ठाउँहरू कति छन् देशभरि? खास धरानका जनताले मात्रै पानी खान नपाएको हो त होइन नि, देशभरि त्यस्तो ठाउँ छ। अब कति ठाउँमा पानी पुर्याउने कुरा चाहिँ अथवा हो, सुन मानौ, सुन मैले भने अब
त्यो काम तपाईँहरूले गर्नु पऱ्यो नि त। पोखराको नेताले पोखराको काम गर्नु पऱ्यो, पश्चिमको नेताले पश्चिमको काम गर्नु पऱ्यो नि, तपाईँहरू खट्नु पऱ्यो। अब
उहाँले के गर्नु पर्यो भने अब त्यो धरानको मात्र नेता भएर बस्नु भएन, अब देशको नेता भइसकेपछि अब चाहिँ सबै ठाउँमा के के छ अब ल्याऊ, अब एउटै ठाउँमा यहाँ विषय ल्याऊ भनेर उहाँले माग्नु पर्यो, समितिमा छलफल गर्नु पर्यो।
तपाईँहरूले पनि त सिक्नु पऱ्यो भन्नु खोजे मात्रै, तपाईँले पनि सिक्नु, 5 वर्ष यसरी जोडिनुहोस् तपाईँहरू जनतासँग।
हामी त गरिरहेको। सुन्नु न, म तपाईँलाई जस्तो हर्क साम्पाङले कहाँबाट सिक्नुभयो त्यसो म त्यो भन्न नपर्छ भनेर मैले भनेको। 2051 सालको मनमोहन, अहिले आज मैले मनमोहन कमरेडलाई धेरै पटक सम्झिनु पर्यो, किनभने यो उहाँले राम्रो काम सुरुवात गर्नुभयो। जस्तो आफ्नो गाउँ आफै बनाऊ भन्नुभएको थियो नि, 3 लाखले बाटो त पुग्दैन थियो नि। हामी कार्यकर्ताले गल गैँचीहरू लिएर गएर कुटो कोदालो लिएर बाटो खनाउनु सुरु गर्नुभयो, हामीले खनेको क्या, मै सरिक भएको छु। त्यसो म अनुराग सबैको त्यतिखेरको तत्कालीन म जिल्ला कमिटीमा थिएँ होइन, मानौँ क्या।
तपाईँहरूले खन्या भयो नि
त्यसकारण उहाँले त्यो बिर्सिनु भएको रहेछ, त्यसलाई अहिले बोक्नुभयो। बरु हामीले बिर्सेछौँ, अहिलेको हाम्रो नयाँ साथीहरूले, हाम्रै साथीहरूले बिर्सिनु भयो। त्यसकारण श्रमलाई जनताले सम्मान गरेर उहाँलाई यो मान्छे चाहिँ देशको माटोसँग मिल्ने खालको रहेछ भनेर संसदसँग पठाइदियो त।
हो, तपाईँहरूलाई पनि अनुरोध यही हो, तपाईँहरू चाहिँ अगाडि आउनु सक्नुहुन्छ, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, तर जनताका मुद्दासँग जोडिनुहोस्, जनताको काममा जोडिनुहोस्, जनतालाई देखिने गरेर जोडिनुहोस्, ताकि 5 वर्ष चाहिँ गफमा यो कसैलाई धाक धम्की कटाक्ष भन्दा नि
हामी भुल्नु भएन, आफ्नो सिद्धान्तलाई, आफ्नो कर्मलाई बिर्सिनु भएन। हजुर, हजुर, हजुर। देखिने पनि यस्तो रहेछ, कतिपयले त अब स्टन्ट मात्रै गरेर देखिएका छन्, तर उहाँको अब जस्तो हर्क साम्पाङको चाहिँ त्यो चाहिँ स्टन्ट मात्रै होइन होला होइन। तर कतिपय त अब स्टन्ट त यस्ता छन् कि जब हामीले अब सोच्नै नसकिने, होइन, त्यसैमा देश दौडेको छ। त्यसको अब कहिलेसम्म जनताको आँखा खुल्ने कुरा छ नि, कहिले त्यो पनि होला, खुल्छ होला, छिट्टै खुल्नेछ।
ठिक छ, यो कुरा पनि यदि स्ट्रङ छ भने धेरै टाढा कुनै पनि जान सक्दैन।
होइन, खुलिहाल्छ नि, त्यो धेरै बेरै छैन नि त होइन।
त्यही भएर कसैले पनि सफलतामा धेरै अत्याधिक पनि उच्छृङ्खल हुनु हुँदैन, पराजयमा पनि हतोत्साही हुनु हुँदैन।
बनावटी कुरा नगरौँ, नगरौँ, हो नगरौँ।
यो तपाईँलाई शुभकामना छ।
म के पनि भन्न चाहन्छु भने नि, म के पनि भन्न चाहन्छु भने जसले अब एकदम अत्याधिक बहुमत अहिलेको अब राजसभाले पाएको छ होइन, त्यसले चाहिँ हामी पनि के भने रचनात्मक सहयोग हामीबाट हुन्छ, सुशासनको पक्षमा, देश निर्माणको पक्षमा, समृद्ध नेपाल बनाउने पक्षमा होइन, उहाँलाई हाम्रो अहिले पनि सकारात्मक सहयोग हुन्छ। तर फेरि त्यसको दम्ब देखाएर अब दुई तिहाई त छ, अब देशको अब जनताले संविधानमाथि हमेला गर्ने होइन, अनुचित व्यवहार गर्ने, हामीलाई कोही छैन जस्तो अलिकति त्यो गर्नु भएन भने त्यो त अहिले लोकतन्त्र होइन।
त्यो ठिक हो नि, जनताको जितको लागि चाहिँ काम गर्नुपर्छ।
त्यसकारण हामीलाई शुभकामना दिएको उहाँले बहुमत पाउनु भएको छ, भारी बहुमत पाउनु भएको छ।
तर एउटा संवाद अर्को जोडिहालेँ, त्यस टाइम पनि कम छ। अब यो गौरीबहादुर कार्कीको प्रतिवेदन त बुझाउनु भयो, तपाईँले के सुन्नु भएको छ होला गाई गुई बढी केन्द्रित भएको संवाद अहिले चाहिँ चौतर्फी संवाद भनेको संवाद हो। तत्कालीन सरकारमा भएका मान्छेहरूलाई चाहिँ नि पक्राउ गर्ने, फौजदारी मुद्दा लगाउने भन्ने सम्मका संवाद सुनेका छन्।
हजुर
अरू घटना पनि पछि आउला, तर अहिलेसम्म खास बढी गौसो सुनेका बेसी तिनवटा पात्रहरू, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, जिल्ला प्रमुख।
हजुर।
अझ गृहमन्त्री भन्दा पनि आइजिपीलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ हेर्दाखेरि। अब यी पात्रहरूमाथि चाहिँ नि फौजदारी अभियोग लगाउने र त्यो पनि अब आउने सरकारलाई भनेको जस्तो छ, सम्भवतः सरकारले गर्छ भन्ने सम्भव आएको छ। यही घटनाको परिघटना तपाईँले कसरी हेर्नु भएको छ,
अब सबैभन्दा त त्यसमा जस्तो के गर्नुपर्ने, बदलाको भावनाले हेर्नु भएन होइन, प्रतिशोधको भावनाले हेर्नु भएन कुनैलाई पनि, सरकारी पक्षलाई पनि, जो घटना घटाउने पक्षलाई पनि, दुवैटालाई पीडित पीडक छ नि।
यसलाई कसरी बुझ्नुभयो तपाईँले?
तर देशमा 23 गते जुन घटना घट्यो त्यो अत्यन्तै दुःखदायी घटना हो। त्यो घटना घटाउनु पर्ने, घट्नु पर्ने कारणहरू पनि हामीले समीक्षा गर्नुपर्छ, त्यो प्रतिवेदनमा आएकै होला। तर कुन एङ्गलबाट, कति एङ्गलबाट छलफल गरेको छ त्यो कुरा हामी पछि पढेपछि थाहा पाउनेछौँ अथवा धेरै अनुसन्धान पनि हुँदै होला। र त्यो घटना घट्नुपर्ने घटना एक ठाउँमा त्यो अन्त गएर त्यो घटना घटेको छ, त्यसको बारेमा किन त्यहाँ पुग्यो, विभिन्न कारणहरू एक्कासी एकै दिनमा त्यो घटना घटेछ नि त। अब एकतिर आन्दोलन छ, तर आन्दोलनको आँधीबेरी अन्तबाट सिर्जना भएर त्यो चक्रव्यूह जसरी छ नि, चक्रवात जसरी घुमेर आएको छ, त्यसको समस्या त्यो प्रतिवेदनमा छ कि छैन म बुझ्न चाहन्छु। अहिले मैले पढेको त छैन नि त होइन, सार्वजनिक भएको छैन, त्यो सार्वजनिक गर्नुपर्छ होइन।
त्यो बाहिर सार्वजनिक भएको छैन होला,
दोस्रो कुरा, सत्तामा बस्नेले शान्ति सुरक्षा कायम गर्नको निम्ति, जनजनको रक्षा गर्नको निम्ति केही राज्यले दिएका अधिकारहरू छ नि त, त्यसको प्रयोग गर्नु चाहिँ अन्यथा होइन। तर मान्छे मार्ने कुरा आदेश दिने अथवा कस्तो कस्तो ठाउँमा आदेश दियो होइन, कुन अवस्था आयो र गर्नै पर्ने कारण के थियो त्यो पनि प्रश्न आएको होला।
कुन अवस्था आयो, परिस्थिति कस्तो थियो,
र त्योभन्दा अगाडि मैले अस्ति बिबिसीको एउटा ऊ पनि हेरेँ, अब कुनै कुरालाई उत्तेजित बनाएर पनि देखाएको छ होइन। अब अर्को दिनको भोलिपल्टको तपाईँ 24 गतेको घटना भनेको राष्ट्रियता, राष्ट्रिय म भन्छु राष्ट्रियता जो सिंहदरबार भनेको हाम्रो, मैले अहिले पनि मेरो आत्मा जस्तै हो होइन, सिंहदरबार भनेको हाम्रो पुर्खाको चिन्ह पनि हो, हाम्रो पुर्खाले राखेको स्तम्भ हो नेपाली जनताको।
त्यही त तपाईँ प्रश्न पार्नु होला है।
त्यो माथि दिन डाँडे आगो लाग्यो, हामी धरधरी रोएर हेर्नु पऱ्यो, त्यो जलाउने को हो, त्यसको बारेमा टुल्लु टुल्लु हेरेर बस्नेहरू को हुन्थे, त्यो जलाउने को हो? र अब अहिलेमा सरकारमा जानेहरूले त्यसको जाँचबुझ गर्ने कि नगर्ने, त्यो आयोगले त्यसमा कसरी विश्लेषण गरेको छ, यो कुरा म सोध्न चाहन्छु। किन म त अहिले त पढेको छैन नि त, त्यसमा के हो अझ तथ्यमा हेरेको मात्रै छु। अनि त्यसकारण यी दुवै कुन घटनालाई सत्य र तथ्यको आधारमा कारबाही अगाडि बढाउनुपर्छ, तर प्रतिशोध लिएर सरकारमा बस्यो भन्दैमा त्यो पनि गर्न पाउँदैन। अब सरकारमा त बसेपछि त त्यो सरकारमा भइन्जेल त उसले त्यहाँ आफूले शान्ति कायम गर्छ, तर होइन मानव मैले त्यसैलाई भनिरहेको छु नि त, त्यो सरकारले पनि अथवा सम्मानित अदालतले पनि यसमा सबै कुरा हेर्नेछ होइन।
अब सम्भवतः यो सरकारले गर्न पाउँदैन, नयाँ आउने सरकारले अब जनप्रतिनिधिले चाहिँ गर्नेछन्।
यस्ता घटनाहरू हिजो पनि थुप्रै भएका छन्, अरू यो त अत्यन्तै ठुलो घटना भयो नि त, विश्व इतिहासमै हाम्रो नेपाललाई नै एकदमै टिठलाग्दो गरेर हेर्ने घटना होइन।
यसरी प्रश्न हो कि कैयौँ हिजो प्रश्न उठेका मान्छेहरू चाहिँ अब जितेर आएका छन्, सम्भवतः मन्त्री पनि बन्छन् होला।
हजुर छन् र मानव हो ती।
अब उहाँहरूले नै यो फाइल खोल्छन्।
अब उहाँको आफैले गरेको घटनाप्रति उहाँहरू के भन्नुहुन्छ, अथवा उहाँहरूले जलाइरहेको कतिपय त मैले सुनिरहेको छु अहिलेकै निर्वाचित शपथै खाइसक्नु भएको छ, कतिपय त्यहाँ आगो बोकेर हिँडेका साथीहरू पनि त हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, आफूले त्यही संविधान छोएर जुन कसम खाने बेला त्यो कसरी सोच्नुहुन्छ, त्यो पनि सोचौँला हामी।
र यता अब यदि त्यसकारण हामी के भन्नु, हामी त त्यो घटनाको के अरे साक्षात के अरे अब के अरे के भन्नु चस्मादिद गवाह जसरी हेरेका छौँ नि त, हामी त साक्षी हौँ।
तपाईँहरू के गर्नुहुन्छ त्यसो भए? त्यसो घटना
त्यस कारण त्यसको त्यो जुन प्रतिवेदनमा यी सबै कुरा आउँछ, तथ्यको जुन हामीले बुझेका छौँ
प्रतिवेदन एउटा होला, कैयौँ फुटेजहरू सामाजिक सञ्जालमा स्पष्ट छन्, नभएको होइन, सबै घटना सामाजिक सञ्जालमा छन्।
हो त्यो छन्, त्यो सबै समेटेको छ कि छैन र कसैलाई जोगाउने नाममा पो आएको छ कि तथ्य हामीले त बुझेको छैन नि त, बुझिएको मात्रै छ, सरकारले बुझेको छ र कति तथ्यहरू लुकाएका छन्, कति आएका होलान्, कतिपय अनावश्यक आएका होलान् होइन, प्रोपोकान्डाहरू बनेर आएका होलान्। यसको बारेमा अहिले बुझेको छ सरकारले होइन, निष्पक्ष छानबिन हुनुपर्छ।
निष्पक्ष छानबिन हुनुपर्छ। हस्, मैले टुङ्गे।
यसको निम्ति कुनै जोसुकै भए पनि हुनुपर्छ, तर प्रतिशोधको भावनाले कसैमाथि पनि कारवाही गर्नु हुँदैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, धन्यवाद तपाईँको टेलिभिजनप्रति।
नमस्कार। हस् हस्।
हस्।
दर्शकवृन्द, आजको संवादमा नेपाली कम्युनिस्ट पार्टीका नेतासँग संवाद गऱ्यौँ। पक्कै पनि अब नेपाली कम्युनिस्ट पार्टीले समीक्षा गर्नुपर्छ, हामी कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ त भन्ने पाटो संवाद हुनुपर्छ। र भरिभरकम चाहिँ नि बहुमत ल्याएका बलिया भएका छन् राष्ट्रसभाका चाहिँ नेताहरूले पनि अब चाहिँ नि त्यो जित जनताको जित बन्नुपर्छ, ताकि प्रतिरोधको लागि चाहिँ यो जित हुनु हुँदैन, देशले कोल्टा फेल्नुपर्छ। त्यसकारण यो जित तपाईँहरूलाई चाहिँ दिएको छ नेपाली जनताले, यो कुरा बुझ्नुपर्छ। त्यसगरी कसैमाथि पनि प्रतिशोधभन्दा पनि तथ्य सत्य निष्पक्ष रूपमा चाहिँ नि नेपालको राजनीति अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।